Session. साथसाथै फिनकोनेक्सका सिपिओ मिस्टर प्रकाश नेउपाने सर, उहाँलाई पनि हामी एकचोटि फेरि पनि सम्झिन चाहन्छौँ। साथसाथै आइएमई ग्रुपका Head of Strategy Fintech and Global बिजनेसबाट mister Vikas Pokharel sir, उहाँलाई पनि फेरि पनि हामी एकचोटि एप्रिसिएट गर्न चाहन्छौँ फर the wonderful session. साथसाथै हामीसँग क्रिप्टोजेन नेपाल प्राइभेट लिमिटेडका Chief Technology Officer Mister Nirmal Bhandari sir, उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Mister be forward for that. Okay. So thank you so much, Nirmal sir, for being here, and thank you for your time. Thank you for your wonderful insights. Please, let's give him a big round of applause. So अब चाहिँ एउटा ग्रुप फोटोको लागि ल जतिन सरलाई म फेरि पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु for a group photo, because he was also one of the session speaker. हाम्रो फर्स्ट स्पिकर पनि हुनुहुन्थ्यो उहाँ। सो फेरि पनि ग्रुप फोटोको लागि मैले उहाँलाई इन्भाइट गर्न चाहेँ। So thank you so much to all the wonderful speakers. Thank you. र ताली चाहिँ रोकिनु भएन। Thank you. Thank you so much, Ramesh sir and Rajan सरलाई यहाँ टोकन अफ लभको लागि। सो स्पिकर्स, हामीसँग स्पिकर्सहरूमा धेरैजना स्पिकर्सहरू हुनुहुन्थ्यो र अघि हामीले एकजना मेन्टरको रिप्रेजेन्टेटिभबाट एउटा सेसन सुन्यौँ। अहिले चाहिँ हामी फेरि पनि एकजना स्पिकरको साइडबाट चाहिँ हामी केही रिमार्क्सहरू, आफ्नो एक्सपिरियन्स चाहिँ सुन्न चाहन्छौँ। यसको लागि मैले फेरि पनि विनय खड्का सरलाई स्टेजमा आमन्त्रण गर्न चाहेँ। सरले 2देखि 3 मिनटमा आफ्नो रिमार्क्सहरू दिइदिन हुन अनुरोध गर्न चाहेँ र उहाँको लागि फेरि पनि जोरदार ताली।
धन्यवाद। सो 2देखि 3 मिनट भन्नुभएको छ, मेरो त्यति पनि कन्टेन्ट छ जस्तो लाग्दैन होइन, टोटली अनप्रिपेयर्ड। सो हाम्रो राजन दाईको टिमबाट चाहिँ रिच आउट भएको थियो मलाई। अनि मेरो खास पास्ट 10 इयरदेखि चाहिँ यो फिनटेक डिजिटल बिजनेसकै अराउन्डमा छु म। अहिले चाहिँ अलिकति एज ए इन्भेस्टर पनि र अलिक भेन्चर म्यानेजमेन्टको हिसाबले गरिरहेको छु। त्यसले गर्दाखेरि चाहिँ फाइनेन्सियल मोडलिङ र फाइनेन्सियल म्यानेजमेन्टको चाहिँ सेसन चाहिँ दिनु पऱ्यो भनेर भन्नुभएको थियो। मैले यो पास्ट इयर्सहरूमा चाहिँ I work with भनौँ न इन्भेस्टर पनि, एट the same time को फाउन्डरहरू अथवा चाहिँ स्टार्टअप अन्टरप्रेन्यर्सहरूसँग पनि काम गरेको हिसाबले चाहिँ मोरओभर हामी प्रोडक्टमा बढी कुरा गर्छौँ होइन, युजरको चाहिँ एक्सपिरियन्स जर्नीमा बढी कुरा गर्छौँ, तर बिजनेसको सस्टेनेबिलिटीमा धेरै कुराहरू गर्दैनौँ। मैले चाहिँ त्यसमा अलिकति फोकस गर्न खोजेको थिएँ। चाहे त्यो चाहिँ सङ्क कस्टको फेलेसीको कुराहरू होला, खर्च कति गर्ने, पैसा कुन बेला उठाउने, कुन भ्यालुमा उठाउने, कति डाइल्युट गर्ने, कम्प्लाइन्सहरू कसरी मिट गर्ने, बुक्सहरू कसरी म्यानेज गर्ने होइन, यो कुराहरू चाहिँ पैसा उठाउने बेलासम्ममा चाहिँ ढिला भइसकेको हुन्छ कि नर्मल्ली। किन भन्दाखेरि ह्याकिस तरिकाले काम गर्न हामी नेपालीहरू अलिक सिपालु छौँ। जुन जुन बेला चाहिँ अन्टरप्रेनरसिपको वान अफ the DNA भने पनि त्यही हो फेरि होइन, जुगाडु तरिकाले चाहिँ काम चलाउने। त्यो जुगाडु गर्दा गर्दै चाहिँ त्यो कम्प्लाइन्सको बस्ट अथवा चाहिँ त्यो मिसम्यानेजमेन्टको बस्ट चाहिँ it will pile up र पछि जुन बेलामा चाहिँ एक्चुअल भ्यालु क्रिएट गर्ने बेलामा हुन्छ त्यो चाहिँ एज अ ब्याकलग अथवा डेटको रूपमा चाहिँ बस्दिन्छ कि। त्यसले गर्दाखेरि चाहिँ आजको जति पनि पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ अथवा फाइनलिस्टहरू हुनुहुन्छ होइन, डिस्पाइट अफ the fact होइन, यो अब कम्पिटिसन अथवा चाहिँ यो इभेन्टमा आउटकम जे भए पनि तपाईँहरूले बिजनेस त कन्टिन्यू गर्नुहुन्छ होला। त्यो गर्दाखेरि चाहिँ तपाईँहरूले यो फाइनेन्सियल बेडरक चाहिँ एकदम सलिड बनाउनुहोस् भनेर म सजेस्ट गर्न चाहन्छु है। त्यसको लागि चाहिँ there are multiple tools, multiple platforms होइन, जहाँबाट चाहिँ तपाईँले यो आफ्नो बिजनेसको सस्टेनेबिलिटी अनि तपाईँको चाहिँ यो फाइनेन्सियल मोडलिङहरू चाहिँ भ्यालिडेट गर्न सक्नुहुन्छ। My best wishes, thank you so much.
Thank you. सबैजनामा नमस्कार। डायसमा आसीन राष्ट्रिय योजना आयोगका माननीय सदस्य, मेरा पूर्व कार्यकारी निर्देशक र यो स्टार्टअप इनोभेसनको प्रणेता नै भन्छु, आइडिआईमा छिराउने गुरु नै भन्छु आइडिआईमा चाहिँ उमेश सर र जज प्यानलहरू। म अलिक पछाडि आएँ, को को यहाँ उपस्थित हुनुहुन्छ अनि त्यसपछि चाहिँ यो बिजनेस इन्क्युबेसनमा जुन इनरोल गर्नुभयो, जसले एप्लाई गर्नुभयो, सेलेक्सन गर्नुभयो, आइडिया पिचिङ गर्नुभयो र आफ्नो इनोभेसन ल्याउनु भयो, टप फाइनलमा आउनुभयो, उहाँहरूलाई पनि म बधाई भन्छु। यहाँ मैले खास म तयारी पनि भएको थिइनँ, एकदमै व्यस्त भएको छु। यहाँ आएँ, म पार्टिसिपेट भएँ र मैले भन्नुपर्दाखेरि आइडिआईमा मेरो लामो एक्सपिरियन्स छ। आइडिआई नजन्मिँदै म त्यहाँ इन्ट्री गरेको। आइडिआईको एउटा आइडिआई त्यहाँसम्म आउनुमा चाहिँ स्मल बिजनेस प्रमोसन प्रोजेक्ट भन्ने जिटिजेड, अहिले जिआइजेड भन्छ, त्यतिखेर जिटिजेड र नेपाल सरकारको संयुक्त आयोजनामा एउटा आयोजनाको रूपमा एन्टरप्रेनरसिप डेभलपमेन्ट नेपालमा चाहिँ गर्नुपर्छ भनेर एउटा आयोजनाको रूपमा 2041 सालमा स्थापना भएको। त्यही जर्नी चाहिँ 12 वर्षसम्म चाहिँ स्मल बिजनेस प्रमोसन प्रोजेक्टको रूपमा रह्यो र 2052 सालमा नेपाल सरकारले यो कार्यक्रम निरन्तरता हुनुपर्छ। जब हामी चाहिँ अर्काले चाहिँ स्पोर्ट फिडिङ, कसैले चम्चाले खुवाइदियो अनि खान्छौँ र कसैले खुवाउन छोड्यो भने हामी भोकै मर्छौँ, हाम्रो बानी त्यो छ। त्यो बानीबाट छुटकारा पाउन नेपाल सरकारले त्यतिखेर मनन गर्यो। यो चाहिँ डोनरबाट सपोर्टेड प्रोग्राम भयो भने यसमा पछाडिको प्र्याक्टिस, यसको पछाडिको चाहिँ नलेज सबै कुरा मरेर जान्छ र डोनर फर्केर जान्छ, त्यो सँगसँगै फर्किन्छ। जुन हामी नेपाली, हामी मभन्दा विद्वतहरू, नेपाल सरकारका चाहिँ सिनियर कर्मचारीहरू, मन्त्रीहरू सबै चाहिँ हाम्रो चाहिँ यहाँ हुने गण्यमान्यहरू सबै विदेश जानुहुन्छ, सिक्नुहुन्छ, नलेज यहाँ ल्याएर कहिले पनि चाहिँ ट्रान्सफर गर्नुहुन्न। उहाँहरूले नलेज एयरपोर्टमै छोडेर आउनुहुन्छ। मलाई त्यस्तो लाग्छ, म पनि आफै धेरै ठाउँमा गएको हुँला, यहाँ इम्प्लिमेन्टेसन गर्न खोजेँ, कहिलेकाहीँ समय मिल्दैन, कहिलेकाहीँ के मिल्दैन, कहिलेकाहीँ टेक्नोलोजी मिल्दैन, अनि त्यहाँ अनुसारको यहाँ हुँदैन। त्यसपछि उसले सिकेको कुरा भन्न खोज्दाखेरि सबैले चाहिँ त्यो कुरालाई यहाँ कसरी हुन्छ भन्ने खालको कुरा गरेर हामीले जुन कुरा ल्याएका छौँ त्यस्तो कुरा चाहिँ हुनसक्छ भनेर यो प्रतिष्ठानलाई चाहिँ औद्योगिक व्यवसाय विकास प्रतिष्ठान हुनुभन्दा अगाडि केन्द्रको रूपमा चाहिँ स्थापना गर्यो। त्यो केन्द्रको रूपमा 5-7 महिना मात्र रह्यो। औद्योगिक व्यवसाय विकास केन्द्र हुँदाखेरि के हुन्छ भने नेपाल सरकारको एउटा सानो डिसिजनले त्यो केन्द्र पनि त्यतिकै मरेर जान्छ भनेर यसलाई स्थायी संरचना विकास गर्न पर्यो भनेर 2053 सालमा औद्योगिक व्यवसाय विकास प्रतिष्ठान ऐन ल्याएर यो औद्योगिक व्यवसाय विकास प्रतिष्ठान ऐन स्थापना भयो। त्यो कालान्तर 41 सालदेखि अहिले यो 40 वर्ष 42 वर्षको जर्नीमा उद्यमशीलता विकासमा यसले धेरै ठुलो पड्को मार्यो। र नेपाल सरकारको नीति के रह्यो भने, उद्यमीहरूको चाहना के रह्यो भने नलेज मात्रै ट्रान्सफर गरेर हुँदैन, नलेज मात्रै ट्रान्सफर गरेर हुँदैन। हामी यहाँ पनि धेरै नलेज गऱ्यौँ, आइडिया पिचिङ भयो, मैले सुनेँ वाउ आइडियाहरू आएको छ, तर यसलाई मेन्टर र कोचिङ गरिएन, यसलाई फाइनेन्सियल एक्सेस दिएन, यसलाई कहीँ न कहीँ गएर हामीले चाहिँ फाइनेन्सियल कुरामा चाहिँ जोडिएन भने यो चाहिँ आइडिया चाहिँ यही नै यही हलमै मरेर जान्छ। उहाँहरू बाहिर जानुहुन्छ अनि खोज्नुहुन्छ, फन्डिङ खोज्नुहुन्छ, कसरी पठाउनु। हाम्रो कुरा भनेको चाहिँ उहाँहरूलाई कोचिङ मेन्टरिङ गरेर यो चाहिँ मार्केटेबल हुन्छ भने चाहिँ प्रोडक्ट भनेर पहिला आइडेन्टिफाई गरेपछि फाइनेन्सियल एक्सेसमा पुऱ्याउनुपर्छ। त्यो हिसाबले सोच्दा सोच्दै 80-81 सालमा उमेश सर चाहिँ आइडिआईमा चाहिँ इन्ट्री गर्नुभयो। त्यसको सँगसँगै यो चाहिँ स्टार्टअप र इनोभेसनको कुराहरू पनि आइडिआईमा चाहिँ इन्ट्री गरे। तर हामीले बिस्तारै बिस्तारै सम्झिँदै जाँदाखेरि यस्तो कुराहरू आइडिया ल्याउने, अनि त्यसपछि हामीले चाहिँ उहाँहरूलाई तालिम दिने। त्यतिखेर हामी चाहिँ एक महिनाको 35 दिनको 7 हप्ताको तालिम दिन्थ्यौँ। अनि उहाँहरू 6 महिनापछि उहाँहरूसँग कार्ययोजना बनाउन लगाउँथ्यौँ। कार्ययोजना बनाएपछि 6 महिनासम्म उहाँहरूसँग भेट्थ्यौँ। त्यसपछि कहिले त्यो आइडिया ड्रप गरिसकेको हुनुहुन्थ्यो, कहिले त्यो आइडियालाई चाहिँ अलिकति चाहिँ मोडिफाई गर्न चाहनुहुन्थ्यो, कहिले आइडियालाई चाहिँ अल्टरनेटिभ आइडियामा जोड्न चाहनुहुन्थ्यो। 6 महिनापछि भेट्दाखेरि त्यो सिनारियो भेटिन्थ्यो। अनि त्यसपछि उहाँहरूलाई हामीले चाहिँ के गर्थ्यौँ, फेरि उहाँहरूलाई चाहिँ म्यानेजमेन्ट तालिम दिन्थ्यौँ र उहाँहरूलाई बिजनेसमा रूपान्तरण गर्थ्यौँ। इन्क्युबेसन भनेको पनि यही हो कि उहाँहरूलाई चाहिँ त्यहीँ ह्याचिङ गरेर राख्ने हो, उहाँहरूलाई ओथारोमा राखेर बिजनेसमा ट्रान्सफर गर्ने हो। जब बिजनेसमा ट्रान्सफर हुनुहुन्छ त्यही नै स्टार्टअप हो। बिजनेस सुरु भइसकेपछि अनि एकाध वर्ष चाहिँ त्यसलाई चाहिँ रन गर्न गाह्रो हुन्छ, एकाध वर्ष चाहिँ त्यसलाई चलायमान गराउन गाह्रो हुन्छ। जब बिजनेस चाहिँ 1-2 वर्षसम्म चाहिँ स्मुथली रन भयो भने पाँचौँ इयरदेखि बिजनेसले गियर अप लिन्छ र बिजनेस त्यहाँ जान्छ। त्यस्तो त्यस्तो खालको कुराहरू चाहिँ हामीले गरेका थियौँ। तर वर्ल्डमा आयो स्टार्टअप, इनोभेसन अनि चाहिँ नन भन्ने कुराहरू आयो। त्यो कुरा चाहिँ उमेश सरसँग सँगै हाम्रो चाहिँ आइडियामा इन्ट्री गऱ्यौँ र हामीले चाहिँ अहिले तेस्रो कार्यकाल छ, जुन यहाँहरूले अहिले पिचिङ गर्नुभएको छ, जुन बिजनेस मोडल ल्याउनु भएको छ, यो बिजनेस मोडललाई मार्केटमा लैजानु, फेरि बिजनेसलाई दर्ता गर्नुहोस् र कानुनी प्रक्रिया पुरा गर्नुहोस्। होपफुली नेक्स्ट इयर यहाँहरूले चाहिँ आइडिआईमा फाइनेन्सियल एक्सेसको लागि चाहिँ स्टार्टअपमा एप्लाई गर्नुहोस्। यसको पनि उद्देश्य यही हो। अहिले आइडिआईले त्रिपुरेश्वरमा केन्द्रमा बसेर एक दुईवटा आइडिया पिचिङ गरेर जम्मा चाहिँ 20वटा चाहिँ आइडियालाई चाहिँ ल्याउने र ती चाहिँ 5वटालाई चाहिँ टप फाइनलिस्ट आइडिया भनेर पुग्दैन। त्यसले गर्दा अहिले 40वटा साझेदार संस्थासँग चाहिँ आइडिआईले चाहिँ सहकार्य गरेको छ। 40वटा संस्थाले।